नेपालबाट आउनुभएका, बुटोलबाट आउनुभएका हाम्रो लक्ष्मी दिदीहरू अनि सर्वसुन्दर साथको नाम पनि याद छैन है। अनि आसामतिरबाट आउनुहुने सबै यहाँ हाम्रा दाई पनि त्यहाँ बस्नुभएछ पर गएर। हजुर सबैलाई सतना श्री कृष्ण प्रणामी मन्दिरमा स्वागत, वन्दन, अभिनन्दन। आसामबाट आइपुग्ने मेरा सुन्दर साथहरू, आफ्ना आफन्त सबैलाई मेरो कोटी कोटी प्रेम प्रणाम छ। साथजी, हामी जगतका नाता त थुप्रो सबैसँग छौँ, तर आत्मिक सम्बन्धले गर्दा यहाँ आज बसेका छौँ। त्यसैले हाम्रो नाता आत्माको नाता छ। त आत्मा सम्बन्धी त्यसैले सुन्दर साथलाई भनिन्छ है। अनि सुन्दर साथ साथी हो, मेरा साथी हो भनेर सम्बोधन गरिन्छ। जसरी सैनिकहरूले अरे जवान हो भने जस्तो हामी निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी स्वावलम्बीहरूले चाहिँ मेरे साथी हो भन्ने गरेका छौँ। र हामी सबै साथी हौँ। दुःख सुख अप्ठ्यारो कष्ट अनेक पर्छन् यात्रामा है। तीर्थयात्रामा त पर्छ, अनि यो संसार यात्रामा त झन् कति हो कति अप्ठ्यारा विघ्न बाधाहरू आउँदछन्। र राजी महाराजले हामीलाई यहाँ चौपाईद्वारा भन्नुहुँदैछ कि सुन्दर साथी, यो जगतको नियम हो, दुःख सुख त हुन्छ, तर यसबाट अप्ठ्यारो मान्नु हुँदैन। यहाँ आज हजुरहरूलाई कति मच्छरले टोक्यो होला, म रातभरि चिन्ता गरिरहेँ। सुन्दर साथहरूको पनि राति हिउँदो आउने जानेको लागिरह्यो। धेरै गुजराती ग्रुप अहिले भर्खर गए है, कोही अहिले भर्खर आउने पनि जानुभयो। र मेरा प्यारा सुन्दर साथी, हजुरहरू दुःख सुख जे भए पनि यो हाम्रो मन्दिर भनेर आइदिनुहुन्छ। त्यसको लागि हजुरहरू सबैको चरण कमलमा बारम्बार कोटि कोटि प्रेम प्रणाम स्वागत गर्दछु। अब यहाँ सखीले जानबुझ क्यों खोइए ऐसा अलेख्य सुख अखण्ड। हे सखी, प्राणनाथजीले, मानवती स्वामी प्राणनाथजीले हामीहरू सबैलाई सखीले सम्बोधन गर्नुभयो। फेरि मेरा साथी हो, मेरो सखी, मेरो सुन्दर साथ। सखीले जानबुझ क्यों खोइए ऐसा अलेख्य सुख। यो जानी बुझी जब ब्रह्म ज्ञान प्राप्त भयो, जब तारतम मन्त्र प्राप्त भयो, जब हामीले परमधामको ज्ञान पायौँ, जब हामीले हाम्रो परात्माको पनि ज्ञान पायौँ र हामी यो जगतदेखि बाहिरको हौँ, हाम्रो परात्मामा हामीले जान्नुपर्छ भनेर थाहा पाइसकेपछि पनि किन रे जानबुझे सबै जानी जानी सुतेको मान्छेलाई चाहिँ उठायो, निदाएको मान्छेलाई पनि अरे म यत्रो बेर सुतेछु भनेर उठिहाल्नुहुन्छ अरे। तर जानी जानी यता फर्की उता फर्की निदाएको एक्टिङ गर्ने र ड्रामा गरेर सुत्ने मान्छेलाई जगाउन सकिन्न अरे। बोलो श्री प्राणनाथ प्यारे की। र त्यो सुन्दर साथको लागि भन्नुहुँदैछ, जसले चाहिँ जानी बुझी सबै कुरा थाहा छ, तर पनि राज्यप्रति विश्वास नराख्दा, आफ्नो कर्म कर्तव्यहरू नगर्दा, वाणी पाठहरू नगर्दा, ध्यान निदिध्यासन अनि चितवनी नगर्दा, हामीले राज्यलाई भरोसा गर्ने धेरै केही जानिएन भने पनि विश्वास गरिने दौडसे जे तारतम्य फलले से देह। एउटा ठुलो गाडी एक्सिडेन्ट भयो, तर त्यहाँ छापावालाले चाहिँ न्युजमा छपाउँदाखेरि एउटा गाडी एक्सिडेन्ट भयो, गाडीभरि बसेका सबै यात्रीहरू घाइते भए भनेर न्युजमा लेखियो भने त्यो यात्री त मान्छे होइन होला, बाँदर बिरालो होला भनिँदैन नि। त्यो यात्री चाहिँ मान्छे नै हो भन्ने हामीलाई पूर्ण विश्वास हुन्छ। त्यस्तै विश्वास हामीलाई राज्यमाथि हुनुपर्छ कि म ब्रह्म आत्मा नै हुँ, तब त मेरो काल समय दुनियाँमा कतिजना तारतम मन्त्र पाएकै छैनन्, ब्रह्मज्ञान छुन पाएका छैनन्, पढ्न पाएका छैनन्। हामीलाई कति सजिलो, हामी अहिले विश्वको कुनै कुनामा पनि प्रणामी मन्दिर देख्यो भने जान मन लाग्छ, प्रणाम भनेर बसेपछि विश्वास भइहाल्छ, दैलो खोलिन्छ। कसैको पनि घरमा सुन्दर साथ, अबै सुन्दर साथ हो भने चाहिँ एउटा अलगै विश्वास हुन्छ। जसको घरमा यो बजारभरि घरै घर त बस्न सकिन्छ त, तर बाटोमा।
देख्ने बित्तिकै त्यो चाहिँ बाँदर भालु होइन, त्यो पशु प्राणी होइन, ती मान्छे नै घाइते भएको भने झैँ हामी नै ब्रह्म आत्मा, हामी ब्रह्म सृष्टि, हामी परमधामबाट आएका, हाम्रो लागि ब्रह्मवाणी आएको, मेरो पराधाममा परमधाममा मेरो परात्मा छन् र मैले त्यहाँ जानुपर्छ भन्ने विश्वासले आज हाम्रो दाजु ध्यान गरिरहनु भएको थियो। बोलो श्री सद्गुरु महाराज की। आफूमा खोज्ने, आफूमा आफै यहाँ आउनु। त्यसैले त राजीलाई प्रणाम गर्दा निहुरिने बेलामा आँखा बन्द हुने, हेर्न गए पऱ्यो, दर्शन गर्न गए पऱ्यो त आँखा खोली खोली झन् मजाले दर्शन गर्नुपर्छ नि है। तर जब यस्तो सेजदा गर्दा, यसो झुक्दा, यसो प्रणाम गर्न खोज्दा निहुरिँदा अटोमेटिकली आफ्नी आँखा बन्द हुन्छन्। किनभने हामीले भित्र खोजेको, आत्मामा खोजेको, यो शरीरले, मन, इन्द्रिय, कर्म सबैले हामी ब्रह्म आत्मा हौँ, हामीलाई जहाँ तहाँ खानु मन लाग्दैन। किन भन्दा हाम्रो आत्मा मान्दै मान्दैन, जहाँ तहाँ बस्नै सकिँदैन, जहाँ तहाँ सुत्नै सकिँदैन। तब सुन्दर साथको जमघट भएपछि चाहिँ मच्छरले टोके पनि आफ्नो घर आफ्नै घर हुन्छ। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। त यो एकदम यो अलौकिक धन सम्पत्ति पाएका छौँ अनि यिनै अलौकिक धन सम्पत्तिको जोगेडोको लागि हाम्रा ब्रह्म आत्माहरू यो जगतमा आउनुभयो है। अब स्वयं श्यामा महाराजीले सद्गुरु रूप लिनुभयो, राजी महाराज स्वयं प्राणनाथजीको रूपमा आउनुभयो, अक्षरातीत ब्रह्म स्वयं 14 वर्षको भागवत श्रवणपछि कृष्ण बनेर आएर बताउनु भयो, तारक मन्त्र दिनुभयो। अब त्यसको पछि अनेक ऋषि महर्षि ब्रह्म आत्माहरू गुरुजनहरू जगतमा आउनुभयो र सुन्दर साथको लागि सुख सुविधा व्यवस्था, पाठ गर्ने व्यवस्थाको लागि ग्रन्थहरू अनेक प्रकारका, फेरि अनेक चौपाई अनि अन्य व्यवस्था। छत्रसाल महाराजीको समयदेखि नै मुकुन्द महाराजी नवरङ स्वामीले पूजा गर्ने कई पद्धतिहरू लेख्नु भएको छ। छत्रसाल महाराजले लेख्नु जे पनि भइरहेको छ नि हामीहरूको लागि सजिलो होस् भनी। अनि यो सतना मन्दिर पनि बनिएको चाहिँ हामी सुन्दर साथको लागि हो है। बोलो सतना धाम की। अब भारतको अब म स्वतन्त्रताको अगाडि भारत आजाद भएको त भर्खर होइन, 77 साल पुरा भएर 78 वर्ष हुँदैछ। तर भारतको आजादीभन्दा पहिला यहाँ अङ्ग्रेजको शासन थियो, अङ्ग्रेजभन्दा पहिला मुसलमानको शासन थियो। हाम्रा राम्रा राम्रा चेलीबेटी हाम्रा सुन्दर साथहरूलाई कुट्ने पिट्ने, मन्दिर चोर्ने, लुट्ने गर्थे। लुटाएको गाउँमा, यो ठाउँमा जङ्गलै जङ्गल भएको जग्गामा एकजना विदुषी नेपाल पोखराबाट पन्ना धाम जान आउनुभएको, यहाँ जङ्गलको बाटो चोर डाका लागेको, सुन्दर साथलाई सताएको देख्दा उहाँ दुखी भई प्राणनाथजीसँग अति बिन्ती गर्नुहुन्छ, राजी श्यामाजीसँग रुनुहुन्छ कि यो ठाउँमा चाहिँ एउटा आश्रम मन्दिर भवन केही हुनुपर्ने, यहाँ सुन्दर साथको सेवा हुनुपर्छ, बास बस्ने ठाउँ हुनुपर्छ। चोर लाग्दो रहेछ भने माताजी त लामो खुकुरी लिएर मर्दाना ड्रेसमा, पुरुषको ड्रेसमा यहाँ जङ्गलबाट जाने सुन्दर साथहरूलाई पार गर्ने, यहीँ भजन गर्ने कुटी बनाएर बस्नुभयो। माताजीले पन्ना धाममा 6 महिना बसेर तालिम दिनुभयो। पन्ना जाने आउने सुन्दर साथलाई पार गर्ने, डुराउने, जङ्गलमा ध्यान दिने, खुकुरीको बलमै उहाँले आताताईहरू बदमासहरूलाई पुरा रुटुटु खेदाउने, सब डराउने माताजीसँग। धर्ममा पनि उहाँले केही भनिदिनु भयो भने पुरा पनि हुने, विदुषी उस्तै। यी मुसलमान र अङ्ग्रेज दुइटैको ध्वस्त त्यति बेला त्रास थियो। त्यति बेलाको जमानामा एउटा महिला कति 150 वर्ष अगाडि नेपाल एउटा हिन्दू राष्ट्र थियो, विश्वमा एकमात्र यस्तो देश जसले कहिले कसैको गुलामी सहन गरेन, जसमा उहाँहरू स्वतन्त्र बाँच्नु भएको। भर्खर भर्खर दुःख लाग्दो कुरा कि धर्मनिरपेक्षता घोषणा भएपछि चाहिँ अहिले नेपालमा यत्र तत्र मस्जिद र गिर्जाघर देखिन थालेको अवस्था छ। पहिला त नेपाल शुद्ध एउटा मात्रै विश्वमा हिन्दू राष्ट्र थियो नेपाल। त्यो नेपालबाट सनातन हिन्दू महिला एकजना साध्वी यहाँ आएर सबै सुन्दर साथको सेवा गर्न लागेको थाहा पाएर राजा स्वयं रिवाबाट आएर को हुनुहुँदो रहेछ, राजा नै डराउने स्थिति हुन्छ। मुगलहरूको अत्याचार, अङ्ग्रेजहरूको अत्याचार, दास प्रथा। अङ्ग्रेजहरू अगाडि हिँड्दैछ भने चप्पल लाउन पाइँदैन थियो, छाता ओढ्न पाइँदैन थियो। अङ्ग्रेजहरूले यति सताएको थियो, दास बनाएर लान्थ्यो घरमा। अनि यो जति रेलका लिकहरू बनिएका छन् यी हाम्रै पूर्व सनातनीहरूको मेहनत हो, दास बनाउने, चाबुकले पिट्ने। त हजुरहरूले इतिहास खोज्नु भएको होला अङ्ग्रेजको सत्तामा यहाँ के के भएको छ। त्यस्तो भयङ्कर विकराल अवस्थामा एउटा विदुषी माता, एउटा नारी शक्तिले यहाँ तपस्या गरेर आउने जाने सुन्दर साथलाई पन्ना पुर्याउने, यहाँ बस्ने खाने पिनेको व्यवस्था बनाउनु भएको सुन्दा त राजा छक्क परेर दर्शन गर्न आई। राजाले भन्नुभएछ, माताजी, हजुर महाराज, हजुरलाई जे पनि चाहिन्छ, जति बेला पनि मेरो सहयोग चाहिन्छ भन्नुहोला, यो राजा यहाँको सहयोग गर्न तयार छ। उहाँले भन्नुभएछ, मलाई जमिन चाहियो मन्दिर बनाउनलाई। जमिन त हजुरले कुटी घाँस भुट्टा कुटी बनिसकेका थिए, आश्रम तयार भएको थियो, बनाइसक्नु भएको छ त भन्दा, होइन मलाई किनेर चाहियो। ए राजन, आउनेवाला दिनमा भारत स्वतन्त्र हुनेछ, राज सत्ता जानेवाला छ, त्यो बेलामा कसैलाई लोभ आउन सक्छ, तपाईँका सन्तानहरूले माग्न सक्छन्। यो हाम्रो सुन्दर साथको सम्पत्ति हो। श्री कृष्ण प्रणामी धर्म स्वावलम्बी हाम्रा सुन्दर साथहरू जबसम्म महाप्रलय हुँदैन, जबसम्म आत्मा जागृत भई परमधाम जाइँदैन, जाक्सी भेले कौसी भेले, तबसम्म हाम्रो प्राणनाथ मन्दिर रहनेछ, तबसम्म यो धरती रहन्छ, तबसम्म सुन्दर साथ आउनेछन्। र मलाई त किनेर जमिन चाहियो, भोलि खोज्ने खाले होइन भन्दा आजका मन्त्रीले भन्छ जेलमा हाल्थ्यो होला। ऊ बेलाका राजाले तर दण्डवत प्रणाम गरेर भन्नुभएछ, केही थोरै आशीर्वादको रूपमा दिनुहोस् भन्दा माताजीले आजभन्दा 150 वर्ष पहिला सेनबाई महाराजले 8 आनामा किन्नुभएको यस भूमि अत्यन्तै सेवाभावी, उहाँको जीवनी सेनबाई मातादेखिको जीवनी पूर्ण ब्रह्म शास्त्री महाराजले लेख्नुभएको किताबमा पढेर म भन्दैछु। यो मैले आफै भनेकी होइन, त्यसका धेरै प्रति पनि बनाउन मन छ मलाई। अब धेरै प्रति कुनै दिन बनिँदा भर्खर म हजुरहरूलाई पुर्याउने छु। सेनबाई महाराजले पछि आफ्नो कार्यकालमा यहाँ सुन्दर साथको वासस्थानको व्यवस्था, भोजन पानी, कन्दमूल लगाई, खेतहरू लगाई, यो 2.5 एकडको यो छेउछाउमा मन्दिर, खेत हामीहरूको पर थुप्रो थुप्रो खेत छ। अब त्यसपछि मालबाई माताजी कच्छ भुजबाट आउनुभयो, त्यसपछि अगरदास महाराज, सेवादास महाराज अनि तेजधारीदास महाराज, यी महाराजहरू सबै नेपाल भूमिले दिएको हो। अनि महाराजीको पालामा उहाँलाई जेल हालिँदो रहेछ, त्यो किताबमा लेखेको छ। यो खोज्न खोजियो फेरि यो जमिनहरू, अघि सेनबाई माताजीले भनेको पुग्न पुग्न लाग्यो। तेजधारीदास महाराज जेलमा हुँदा धनीदास महाराजले नौतनपुरीबाट पत्र पठाई उहाँले सुन्दर साथ उहाँबाट एकजनालाई पठाएर उहाँलाई जेलबाट उद्धार गरिन्छ, फेरि मन्दिरको व्यवस्था हुन थाल्छ। त्यसपछि कृष्णमणि महाराज चारपानीबाट नेपालबाटै आउनुभएको, उहाँलाई पनि धेरैपल्ट प्रहार गर्छन् बदमासहरूले, धेरै जमिन लुटेर लगे। त्यति बेला आजको दिनमा पनि 72 एकड जमिन तेजधारीदास महाराजीको नाममा हामीले खसरा जमिनको खतियान निकाल्दा भेट्छौँ, तर कब्जा अरूकै छ, ठुल्ठुला बडे बडे नेताहरूले खाएर बसेका छन्। त्यसको पछि कृष्णमणि महाराजपछि पूर्ण ब्रह्म महाराजीलाई उहाँले लेख्नु भएको छ, मलाई त बदमासहरूले पिटेर बिमार बनाएका छन्, मेरो उपचारको लागि आइदिनु पर्यो शास्त्रीजी भनी पत्र लेखेर कृष्णमणि महाराजले बनारस पठाउनु भएछ। त्यो पत्र पाउने बित्तिकै म पूर्ण ब्रह्म शास्त्री खप्नै नसकी म सतना मन्दिर पुगेँ। पुग्दाखेरि महाराजको बेहाल रहेछ, मैले रिवाज सुक्कामा भर्ती गरेँ लेख्नु भएको छ। फटाहरूले बदमासी गरे अनि उहाँको उपचारमै मलाई महन्त भएर बस्न त मन थिएन, उपचार गर्दा गर्दै तिमीले सतना सम्हाल है भनेर धाम जानुभयो, त्यसैले म सतना मन्दिर बसेँ। यसमा अनेक तामा चाँदीका भाँडाकुँडा थिए अरे भन्नुहुन्थ्यो, मैले त बस्दाखेरि केही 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 पाइएन। अनि गाईहरू राखियो, अलिअलि विद्यार्थी राखियो, अनि सुन्दर साथ आउँथे जान्थे, दुःख छ। त्यो किताब पढ्दा रोको रोइ हुन्छ। मैले त अलिअलि भने। अनि पूर्णब्रह्म शास्त्री महाराजलाई पनि मान्छेहरूले ट्रस्ट बनाउँदाखेरि, किनभने धेरै जमिन अर्काले लुट्यो, 200 एकडभन्दा धेर अर्काले लुट्यो। 72 एकड त आज पनि भेटिएको छ महाराज श्रीहरूको नाममा है। अनि धेरै जमिन लुट्दा अन्यत्र पढेको विद्वान पूर्णब्रह्म शास्त्री महाराज शास्त्रार्थ गर्नमा विद्वान, अत्यन्त ज्ञानी, उहाँले बुझ्नुभयो अब यो यसरी नै सकिने पर्यो सेनबाई माताको कीर्ति। अब यसको ट्रस्ट बनाइदिन पाए बिक्री गर्न पाउने थिएनन् भनी त्यति बेलासम्ममा भारत आजाद भइसकेको धेरै वर्ष भइसकेको थियो। कृष्णमणि महाराजको समयमा नै भारत आजाद भएको रहेछ। त्यहाँ लेखेको छ बोर्डमा सबै समय, तारिक, सञ्चालकका सूची। अब पूर्णब्रह्म शास्त्री महाराजले ट्रस्ट बनाइदिनु भयो। के ट्रस्ट भन्दा श्री कृष्ण प्रणामी मन्दिर ट्रस्ट। ट्रस्ट बनाएर खोज्नु जाँदा, खोसिएका जमिन खोज्नु जाँदा 52 एकड जमिन पाउनुभयो। 52 एकड जमिनको उहाँले ट्रस्ट बनाइदिनु भएको थियो। उहाँ वृद्धै अवस्थामा नै आधी उमेर ढल्किसकेपछि नै यहाँको महन्त बन्नुभएको। अन्तिममा उहाँलाई पनि शरीर अस्वस्थ हुनाले उहाँले यहाँबाट जानु पर्यो नेपाल क्षेत्रमा नै। किनभने मेरा आफ्ना आफन्त शिष्यगण भाषा मिल्ने, भोजन मिल्ने, इन्सानले जहाँ जहाँ गए पनि भाषा मिल्ने र भोजन मिल्ने चाहिँ ठाउँ खोज्नु नै पर्छ कि जस्तो मलाई पनि बेला बेला लाग्छ। बोलो श्री प्राणनाथ प्यारे की। जति नै हामी परमधामका एउटै हौँ भने पनि हुन त आत्माको सम्बन्ध छ, उहाँ जाति सम्बन्ध छैन, तर पनि आफ्नो समाज र आफ्नो भोजन प्रसाद एकै मिल्यो भने चाहिँ एउटैको रूपमा राम्रो हुँदो रहेछ। छुट्याउने परम्परा रहेछ। ऊ दिल्लीमा एउटा नेपालीले बदमास गर्यो भने सहस्र यत्रा 30 यत्रा कति हो कति क्राइम हुन्छ यत्रो ठुलो देशमा, तर त्यो एउटा नेपालीको चाहिँ मिडियामा नेपाली नेपाली भनेर हाल्छ। बिना गोर्खा रेजिमेन्टले भारतले बाँच्न सकेको छैन। ती गोर्खाहरूको बाहुबल र खुन पसिना र बलिदानले भारतको सुरक्षा भएको छ। ती गोर्खा पनि त नेपाली हुन्, उनीहरूको गुणगान गाएको चाहिँ कम्ती नै पाइन्छ। तर व्यवस्था त आज पनि नेपालबाट सिधै भर्ती आर्मीमा हुन पाइन्छ। त्यति सरकारले विश्वास पनि गरेको छ। एकतर्फ त्यस्तो हेला होचो हुइएको थाहा पाइयो। यो मन्दिर पनि खोज्न खोजेको चाहिँ नेपालबाट नै आएर सञ्चालित हुने, नेपालकै माताजीहरू महाराजहरू हुने हुनाले मधेसीहरूले जमिनै खोज्न खोजे, विरोधमा आफ्नो घरतिर अर्कै अर्कै मन्दिर पनि बनिन लागे। अनेक इतिहास छन्, भन्न भएको छैन। कति कुरा हजुरहरूले आफै बुझेर जान्नुहुन्छ। म अलिक दिनपछि पूर्णब्रह्म महाराजको किताब बनाएर ल्याउने नै छु। शास्त्रीजी महाराज अब नेपाल लाग्नुभयो, हजुरहरूतिर आउनुभयो, नेपाली सुन्दर साथै बहुत सेवा गर्नुभयो। बागबिरेमा विक्रम पाण्डे भन्ने दाजुकोमा हुँदा त म पनि भेट्न गएको थियौँ, हामी आमा छोरी नै। यसरी नै उहाँले पनि जाने बेलामा स्वामी परमानन्द महाराजलाई एउटा कागजमा लेखिदिएर जानुभएछ, म नेपालबाट आइन भने हजुरले सम्हाल्नु होला। अब स्वामी परमानन्द महाराजजीले चाहिँ यहाँ स्कुल बनाउनु भयो। अनि विद्यार्थीहरूको लागि एक दुईजना विद्यार्थीहरू जुन पूर्णब्रह्म शास्त्रीजी महाराजले यहाँ राख्नुभएको विद्यार्थीहरूलाई पढाउने व्यवस्थाहरू बनाउनु भयो। स्वामी परमानन्द महाराजजीले चाहिँ फेरि भन्नुभयो, यो एउटा चेलीद्वारा एउटा दिदी बहिनी विदुषीद्वारा बनिएको मन्दिरमा म विदुषी नै महन्त राख्न चाहन्छु भन्दा सबै सुन्दर साथ र महाराज श्री आचार्य श्रीहरूको आज्ञा र आशीर्वादले राज्यको मेहर र कृपाले म 2017मा यहाँ आएँ। तर म 17मा 17, 18, 19, 20सम्म उत्तराधिकारी भई सेवा गरेँ। 21मा मलाई जब महन्त र अध्यक्ष बनाइयो अनि जमिन हेर्न जाँदा त आधीभन्दा धेर जमिन जुन पूर्णब्रह्म शास्त्रीजी महाराजले बचाइदिएको जमिन पनि लुटिसकेका रहेछ। अर्कैले खेती लगाएका, अर्कैको ट्र्याक्टर चलिरहेको, अर्कैको भवन बनिएका, साना साना भगवानहरू शिवालयहरू बनिएको, मन्दिर बनिएको, शिव शक्ति मन्दिर बनिएको, राम्रो कुरा मन्दिर बनिनुपर्छ। तर मन्दिरको अनेकै जमिनलाई नोक्सान गरेर अनि कब्जा गरेर बनिएको हुनाले मलाई पनि 4 वर्षसम्म केस लड्न, तहसिलमा जान, जमिन छुडाउनलाई लाग्यो। धेरै पैसा वकिलहरूलाई दिनु पर्यो, 4वटा वकिल बदलिनु पर्यो। धनाढ्य परिवार पहाडसँग जुझ्न गाह्रो हुँदो रहेछ। म पनि त अर्कै राज्यमा आएर अर्कै ठाउँकी चेलीबेटी, अनि अर्काको ठाउँमा आएर यहाँका नेताहरू भन्नेहरूसँग लड्नु अनि उनीहरूले कमाइरहेको जमिन त्यो खोसेर मन्दिरमा ल्याउन कति गाह्रो भयो होला, त्यो म विश्लेषण गर्न चाहदिनँ। कति आन्दोलन भयो, कति मारकाट भयो, कोही कोही त यहाँ कुट्नै आए, अनेक भयो, पुलिस बोलाउनु पर्यो। कतिले त खेतमा जाँदा ढुङ्गा हान्ने, त्रिशुल लिएर हिँड्ने, धनुष हान्ने भन्ने सम्ममा पुग्यो, गाली गरे। कसैलाई ट्र्याक्टर लाउन पठायो भने त्यसैलाई कुटेर खेदाउने, त्यहाँ बसेर खेती गर्ने, घाँसफुस पराल राखेको ठाउँमा आगै लगाइदिए, मान्छेको ज्यान बचाउन गाह्रो भएर पनि केस जिते। पिछले साल जितेर यो मन्दिरको फेरि 52 एकड जमिन बनाउन सफल भइयो। बोलो श्री प्राणनाथ प्यारे की। यो 52 एकड जमिन प्राप्त भएपछि पनि म एकपल्ट फेरि गुजरात जाने क्रममा गुजरात गएकी थिएँ। रातोरात यत्रै ठुलो भवन बनाएर घर बनाएर छत ढलाइ गर्दै गर्दा पो यो ठुला मान्छेका कुराहरू पनि कसैले भन्दैन। यहाँबाट 10 किलोमिटरमा जमिन छ। शास्त्रीजी महाराज त यहाँबाट लघुशङ्का गर्नलाई खेतमा जानुहुन्थ्यो अरे, फेरि हिँडेर यहाँ आउनुहुन्थ्यो अरे। अब शास्त्रीजी महाराजको जस्तो शक्ति, त्यो प्रकारको शक्ति त ममा छैन त है। बेला बेला जानुपर्छ गाडी लिएर। म गुजरात गएको बेला बनाएछ, फेरि लड्दा लड्दा केस गर्दा गर्दा अनि अनेकै यहाँका ठुल्ठुला मान्छे साथ पनि दिए, विश्व हिन्दू परिषदले, आरएसएसले, सङ्घ संस्थाहरूले पनि साथ दिएकाले गर्दा त्यसको हाँगा भिँगा हाल्दै गरेको छत निकालियो। अनि छत त निकालियो, अनि उसलाई छोड्ने आदेश पाउँदा बिचबिचको कमराहरू निकालेर त रातै रातमा शिवलिङ पद्राइदिएछ। फेरि अब शिवलिङ पद्राइदियो। अब त्यो भत्कायो भने हामीलाई त्यसै पनि हिन्दू धर्मदेखि अलिक पर पर खालको धर्म लाग्छ प्रणामीको भनेको समाजले। अनि हामीलाई त के गर्ने, शिवजी पनि पञ्चवासमा हुनुहुन्थ्यो, पहिलो सुन्दर साथ हो भनेर राख्ने बेला भएको छ। तर श्रीकृष्ण प्रणामी मन्दिर सञ्चालित शिवालय भनेर बोर्ड लाउन बार्न मन लागेको छ। कुनै दिन राज्यले अर्थ राम्ररी दिनुभएछ, आर्थिक रूपमा सक्षम भइएछ भने अहिलेसम्म वकिलले नै खाइरहे होइन। अनि जमिन प्राप्त भएको छ, एउटा मान्छेले यसपालि धान लगाएको छ। अब राज्यको कृपाले त्यो बारबिर गर्नेछौँ। यो अगाडि कृष्णमुनि महाराज र पूर्णब्रह्म महाराजको then हो यो दोकानहरू। आदि कृष्णमुनि महाराजले बनाउनु भयो, आदि पूर्णब्रह्म महाराजले बनाउनु भयो। तर ऊ बेलाका महाराजीहरू शक्तिले चलाइदिने, उहाँहरूले त दिनुभयो। उहाँ यहाँहरूको यहाँ 70 रुपियाँ कसैको, कसैको 80 रुपियाँ भाडा। अनि एग्रिमेन्टै रहेनछ कसैसँग पनि। यिनीहरूसँग नि लड्दा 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 5-6वटा रुमका एग्रिमेन्ट भए र हामीले पैसा पनि बढायौँ र अब 5000 रुपियाँ महिना लिन सकियो। तर यो दुईवटा गेटकै छेउकाहरूले मलाई नै केस गरेका छन्। यी बाहिरबाट आएर नेपाली चेली मुलुकी नेपाली मान्छे हाम्रो यहाँकी होइनन्, हामी 50 वर्षदेखि बसेका हौँ, यिनले हामीलाई हटाउन खोज्छिन् भनेर केस गरेका छन्। हार्नेछन्, मन्दिरको केस जित्नेवाला त छैन, तर परेसानी त भयो। यो अगाडिको गेट खोलिएन, आदिको पाइँदैन। त्यसैले सुन्दर साथी यो जमिनलाई बचाइयो। अब म पनि एक दिन जाने हो, एउटा न एउटा महाराज आउने नै हो होइन। हजुरहरू सुन्दर साथले चाहिँ यस मन्दिरको विज्ञापन गरिदिनु होला। यसै मन्दिरको लागि राज्यलाई जहाँ गएर प्रार्थना गर्दा पनि सतना मन्दिरको विकास होस्। हे राज्य महाराज, हाम्रा पूर्ण ब्रह्म महाराजजीको तपस्या, सेम्पाई महाराजजीको तपस्या यो मन्दिरमा सुन्दर साथ आउने जाने वातावरण बनोस्, कसैलाई दुःख नहोस्, आफैले पकाउनु पर्ने वातावरण भइरहेको छ, कतिपय सामग्री आफै ल्याउनु पर्ने भइरहेको छ होइन। यो सबै पनि पर्याप्त धन सम्पत्ति भएको मन्दिरले व्यवस्थित चलाउनलाई सबैको सहयोग भयो भने केही किन्न नपर्ने र मन्दिर आफै खडा हुने, सक्षम हुने समय पनि आउँछ। तर अहिले चाहिँ बचाउनमा नै समय बित्यो र राम्रो व्यवस्था दिन नसकेकोमा म हजुरहरूलाई क्षमा माग्दछु। सबै सुन्दर साथसँग मेरो करबद्ध प्रार्थना छ, मलाई माफ गरिदिनु होला। अनि आफ्नै सम्झेर यहाँ आइदिने, बसिदिने, भोजन गरिदिने, यस मन्दिरलाई पनि हजुरहरूले माया गरिदिने। यहाँ मन्दिरको थाल भोगको सेवा केवल 501 रुपियाँ छ। यस मन्दिरको डेलीको सेवा एक दिनको सेवा 1100 रुपियाँ छ। यही मन्दिरमा यो पारायण हाम्रो नाममा पढाउँछौँ भन्नुहुन्छ भने 3000को सेवा छ। यो मन्दिरमा एउटा अनाथ बच्चा हामी पढाउँछौँ भन्नुहुन्छ भने वर्षको 3000 छ। हामीले गरिबका बच्चाहरू स्कुलमा पढाउने गरेका छौँ। अहिले आउँदछन् ती प्लास्टिक बिन्नेहरूलाई होइन, हामी केही गर्न सक्दैनौँ यस माताजी अहिले वृद्ध आएको भन्नुहुन्छ भने हजुरहरूले आफ्नो घरमा जरुर एउटा मेयर सागर पाठ अथवा एकपल्ट तारतम मन्त्र चाहिँ यो मन्दिरको अरू अड्केका केसहरू जित्न सकुन् भन्ने प्रार्थना गरिदिनुहोस्। अनि आएको बेलामा मन्दिर र सेनबाई माताको यो then नबिर्सिदिनु होला। मेरा नेपाली सुन्दर साथ, मेरा आसाम, बङ्गाल, गुजरातबाट जो पनि भक्त आउँछन् यहाँ बस्न पाउन् भनेर त खुकुरीको बलमा यी बदमासहरू अङ्ग्रेज मुसलमानहरूसँग लडेर हाम्रा सुन्दर साथलाई बचाई बचाई दबाई गरी गरी पार गर्नुहुन्थ्यो जङ्गल। अब त हामीलाई साधन छ, ट्रेन पनि छ, बस पनि छ, कार पनि छ, अब व्यवस्था बदलिएको अवस्था छ। यस मन्दिरको पनि आउने दिनमा अझै काँचुली फेर्छ होला। अहिले त्यो 3-4वटा कमरा पनि पछि बनाइएको हो, स्कुलको गेट पनि पछि बनाइएको, मलाई राज्यले सेवामा राखेपछि नै बनाइएको। स्कुलको मैदानमा पनि झुपडीहरू कब्जा भएका थिए, ती कब्जाहरू पनि छोडाउन सफल भयौँ। उतापट्टि बाटो छ त्यसैले त्यहाँ कब्जा थियो। अनि दुईजना बुढी बुढी विधवा माताहरूले चाहिँ जान नमान्दा मन्दिरले नै स्कुलको पछाडि घर बनाएर उहाँहरूलाई चाहिँ बाचिन्जेल बस्नुहोस् भनेर व्यवस्था गरिएको छ। र सुन्दर साथी पूर्ण ब्रह्म महाराजीको किताब नपढेको भए त म पनि यहाँबाट भाग्थेँ। यो ठाउँमा बस्न, खप्न र काम गर्न साह्रै गाह्रो ठाउँ हो। यहाँ त अहिलेको भर्खरै भर्खरै चोरी हुने ठाउँ हो, सिसी क्यामेरा लागू गऱ्यो चारैपट्टि। जति नै सेवा गरे पनि यो हाम्रो मन्दिरको विरोधमा हिँड्नेहरू अथवा हाम्रो नेपाली जातिको विरोधमा हिँड्नेहरू पनि जगतमा छन्। मिडियाको द्वारा सबैले सुन्नु पनि हुँदै होला। यहाँ सुन्दर साथ घर घरमा घर घरमा कलियुगको प्रभावले कलह भएको छ। यहाँ गुजराती, नेपाली, बङ्गाली, बिहारी नभनी प्राणनाथजीले सबको सुगम जानकी कहूँगी हिन्दुस्तान, हिन्दू कहे हम उत्तम, मुसलमान कहे हम पाक, दो मुठी एक ठोर की एक राख दूजी खाक भनेर प्राणनाथजीले भन्नुभएको छ। परमधाममा जाति छैन, तर यस धरतीमा त सरकारले पनि के हो भनेर लेख्दा मात्रै आधार कार्ड र नागरिकता बनिँदो रहेछ। त्यसकै प्रभाव हो कि के हो के हो, अलिकति न अलिकति छुट्याएको। चेलीबेटीलाई अघि बढ्न अझै गाह्रो भइरहेको छ। हाम्रो धर्ममा चेलीबेटीलाई अघि बढाउने धर्म भए तापनि यहाँ चेलीबेटी हजुरको यहाँ छे र यो मन्दिरलाई धेरै अघि लाने सपना त छ। अब मन्दिरको त्यो खेतमा पनि केही बनाऊ, पूर्ण ब्रह्मद्वार बनाउन मन छ मलाई। मैले कतिपल्ट भने कि जो पूर्ण ब्रह्म शास्त्री महाराजसँग जोडिएका आबद्ध भएका उहाँका शिष्यगणहरूको सहयोगले यहाँ श्री श्री पूर्ण ब्रह्मद्वार भनेर गेट बनाउन सफल भयो। केस जित्ने बित्तिकै भने सदा सर्वदाको लागि पूर्ण ब्रह्म महाराजको फोटो दुईपट्टि टाँसेर मैले उहाँ बाहिर लेख्न मजबुर भएँ। सेनबाईलाई सबैले बिर्सिसकेकोले यो कहाँ सेनबाई हमारा बापले जमिन दिया भन्ने पनि आए यहाँ। अनि सेनबाई धाम लेखेको छौँ, त्यहाँ मातृश्री सेनबाई धाम बनाउनै छ। म बाहिर आउँदा फोनको भरमा बनाएको, उसले सेनमाई धाम लेखेछ, त्यो पनि ठिकै छ। बोलो श्री सेनबाई माता की। र सुन्दर साथी आशीर्वाद दिएर जानुहोला, काम गर्ने क्षमता प्रदान होस्, राज्यले कृपा गरून् म माथि। सुन्दर साथी दुःख सुख जस्तै भए पनि यहाँ आएर बास बसिदिने, यो मन्दिरको माया बोकेर जाने, प्रचार पनि गरिदिने। सेनबाई र पूर्ण ब्रह्म महाराजले अत्यन्तै कष्टदायक परिस्थितिमा यो मन्दिर बचाउनु भएको छ। कुनै दिन पढ्नुहोला भन्दै सबैलाई म प्रणाम गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की। स्थानधनी अक्षरातीत हुँदै यहाँ जगतमा भएको छ। दुःख त जगतमा आउँछ, तर इन सुख दुःख से मैं ना डरूं, मेरे धनी चाहिए सन्मुख। मोरे यही कसला होता है, जो कोई देता है साथ को दुख, जो कोई देता है साथ को दुख। राज्यले मलाई जति नै दुःख परोस्, मैं इन सुख दुःख से ना डरूं, किनभने मेरे धनी चाहिए सन्मुख। जति नै दुःख परे पनि मलाई मेरो परमात्माले हात समाइरहन्, मेरो सन्मुखको अगाडि मेरो राज्य नाराज हुनुपर्छ। म राज्यको लागि बाँचेको, धामको लागि बाँचेको, मैले ब्रह्म आत्माको लागि काम गर्नुपर्छ। त्यसैले भन्नुहुन्छ कि हे सुखदेव ब्रह्म सृष्टिको तँ मै आँगनामा, त्यो धामको सुख ब्रह्म सृष्टिलाई दिनलाई म आएको हो। मै सुख दुःख से ना डरू, म डर्नेवाला छुइनँ। तर उसलाई दुःख चाहिँ कहिले हुन्छ अरे भने मोहे कसला, कसला भनेको कष्ट, दुःख, पीडा। मोहे कसला होता है जब कोही देता है साथ को दुःख। एउटा सुन्दर साथले अर्को सुन्दर साथलाई यदि दुःख दिन्छ भने, एउटा सुन्दर साथले अर्को सुन्दर साथको निन्दा गर्छ भने, सेवा गर्न सकिएन कोही बात छैन, तर कसैलाई कष्ट नपुर्याउँ भन्नुभएको छ। मेरो सुन्दर साथलाई यदि कसैले परचक्रीले कष्ट दियो भने मलाई कष्ट हुन्छ, दुःख दियो भने। तर जरुर राज सेपाई मातामाथि अत्याचार हुँदा पनि राज्यलाई दुख्यो नै होला। कृष्णमणि महाराजलाई डन्डै डन्डाले लाठीहरूले पिटेका रहेछन्, त्यति बेला नि राज्यलाई कष्टै भयो होला। पूर्ण ब्रह्म महाराजजीलाई पनि यहाँका मान्छेले अनेक सताएको रहेछन् र जानुभएको रहेछ। म भन्न सक्दिनँ, साइकलका चेन उठाएर प्रहार गरियो भनिन्छ, त्यति बेला नि उहाँलाई कष्टै भयो होला। मैले पनि यो 4 वर्ष यहाँका दैनिक यहीँ जन्मेका यहीँका बासिन्दाहरूसँग अघि बढेर मन्दिर बचाउने प्रयासमा धेरै सहन गर्नु पर्यो होला। नारी हुनाले हात चाहिँ हालिहालेका छैनन्, तर काम सफल हुँदै गयो राज्यको कृपाले। राज्यले हेरि नै रहनु भएको छ। सुन्दर साथी, यो दुःखलाई सम्झेर पनि यहाँ हजुरहरू पटक पटक आइदिनु होला है। बोलो श्री प्राणनाथ प्यारे की। सबैलाई करबद्ध प्रेम प्रणाम। बोले ब्रह्मलीन सेनबाई माता की, ब्रह्मलीन मानबाई माता की, ब्रह्मलीन सेवादास महाराज की, ब्रह्मलीन नागरदास महाराज की, ब्रह्मलीन तेजधारीदास महाराज की, ब्रह्मलीन कृष्णमणि महाराज की, ब्रह्मलीन पूर्ण ब्रह्म शास्त्री महाराज की, स्वामी परमानन्द महाराज की। आजभन्दा अघि 8 महाराज हुनुभयो यहाँको, मैले 8 महाराजको जयकारा लगाएँ। स्वामी परमानन्द महाराजलाई चाहिँ यसै कारणले ब्रह्मलीन नभनेको, किनभने उहाँ जिउँदै हुनुहुन्छ, स्वस्थै हुनुहुन्छ, उहाँले रिजाइन लिएर पन्ना गएर बस्नुभएको छ। यो महत्त परम्परामा यो पनि एउटा इतिहास हो। पूर्ण ब्रह्म महाराजले पनि आफू जिउँदो हुँदा हुँदै महत्त बनाइदिनु भयो र जानुभयो छोडेर। एउटा छोराछोरी बुहारीलाई त साम्राज्य दिन गाह्रो पर्छ, चाबी दिन, प्राण रहन्जेल मान्छेलाई आश हुन्छ नि, सास रहन्जेल सम्पत्ति यत्रो वैभव। पूर्ण ब्रह्म महाराजले पनि आफू हुँदाहुँदै कसैलाई जिम्मा लाएर जानुभएको थियो। त्यसै गरी स्वामी परमानन्द महाराजले पनि आफू हुँदाहुँदै उहाँमाथि पनि किन बाहिरबाट राख्ने, किन राख्ने मेपेलाई भन्ने कुरा आउँदा पनि उहाँले पनि मलाई नै जिम्मा लाउन सफल हुनुभयो। धेरैपल्ट मिटिङ भएर धेरैपल्टको छलफलपछि आचार्यश्रीहरूले पनि मलाई यहीँ आएर आचार्यश्रीहरूले आशीर्वाद दिनुभयो, टोपी लगाइदिनु भयो। मोहन गुरुजी, टलकिशोर महाराज, धर्मगुरु दिनेश पण्डितजी महाराज, सदानन्द महाराज सबैको आशीर्वादले म यहाँ बस्न सफल भएँ। यो आशीर्वाद मेरो कारणले होइन, स्वामी परमानन्द महाराजको कारणले। उहाँले सबैलाई भन्नुभयो, माताजीलाई नै मलाई बनाउने इच्छा छ र ममा केही शक्ति छैन, तर मेरो राज्यले मलाई काम गर्ने क्षमता दिनुभएको छ। म बार बार हजुरहरूलाई आशीर्वाद माग्छु, मलाई अघि पनि काम गर्न सक्ने आशीर्वाद दिएर जानुहोला। बोलो सद्गुरु महाराज की।
ये।